हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। आजको अपडेट रहेको छ फुल फ्रेम क्यामेरा हैन, तपाईको क्याननको 6D Mark II छ मसँग चाहिँ है। One of the best professional camera है। यो चाहिँ फुल फ्रेम क्यामेरा हो। मलाई चाहिँ एकदमै बेस्ट लाग्छ, अति नै बेस्ट लाग्छ यो क्यामेरा चाहिँ है। यसबाट चाहिँ तपाईँले सबै टाइपको प्रोफेसनल काम गर्न सक्नुहुन्छ हैन। Wedding photography, modelling photography, videography, cinematic, तपाईँको हरेक टाइपको काम गर्न सक्नुहुन्छ हैन। सस्तोमा राम्रोमा सबै प्रोफेसनल फोटोग्राफरले रिकमेन्डेसन गर्ने क्यामेरा नै 6D Mark II नै हो अहिलेको टाइममा चाहिँ है। सिनेमेटिक तपाईँको वेडिङ फोटोग्राफी, भिडियोग्राफी, तपाईँले सबै टाइपको काम गर्न सक्नुहुन्छ योबाट हैन। प्रोफेसनल फोटोग्राफी, भिडियोग्राफी, यो चाहिँ तपाईँले मजाले चेक गरेर लिन सक्नुहुन्छ। यो चाहिँ मसँग सेकेन्ड ह्यान्ड आएको छ है। क्यानन 6D Mark II एउटा प्रोफेसनल फुल फ्रेम क्यामेरा हो। यो क्यामेरा तपाईँको 26 megapixel image sensor पाउन सक्नुहुन्छ। फोकस पोइन्ट यसमा चाहिँ तपाईँको 45 क्रस पोइन्ट अटो फोकस पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको एकदमै बवाल हो कि प्रोफेसनल काम गर्नको लागि भनेको। अटो फोकस पोइन्टले गर्दाखेरि तपाईँको फोटोग्राफीमा तपाईँको धेरै इम्प्रुभ गर्छ हैन। यदि तपाईँ लर्निङ फेजमा हुनुहुन्छ भने, तपाईँको बजेट छ भने तपाईँ सिधै 6D Mark II तिर तपाईँले लगानी गर्न सक्नुहुन्छ। फास्ट फोकस र तपाईँको फोकस इमेजको चाहिँ इमेज क्वालिटी चाहिँ धेरै बवाल राम्रो एकदमै क्वालिटीको पाउन सक्नुहुन्छ तपाईँले चाहिँ यो क्यामेराबाट चाहिँ। र यसको आइएसओको कुरा गर्ने हो भने 100 टु तपाईँको 40,000 सम्म तपाईँले आइएसओ बढाउन घटाउन सक्नुहुन्छ। यो भनेको तपाईँको लो लाइट पर्फर्मेन्स यसको चाहिँ अति नै बवाल हुन्छ है तपाईँको, किनकि आइएसओ रेन्ज तपाईँको लो लाइटलाई हेरेर यसको चाहिँ 40,000 सम्म तपाईँले बढाउन घटाउन सक्नुहुन्छ 100 टु। यसको कारणले नै तपाईँको लो लाइट पर्फर्मेन्स चाहिँ यसको अति दामी हुन्छ क्या। यो आइएसओको कारणले नै तपाईँको 100 टु 40,000 सम्म तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। हाम्रो नर्मल क्यामेरामा चाहिँ तपाईँको जम्मा तपाईँको 25,000 सम्म हुन्छ क्या, र यसमा चाहिँ 40,000 सम्म दिएको छ। र यसमा high speed shoot 6.5 frame per सेकेन्डको स्पिडमा तपाईँले खिच्न सक्नुहुन्छ। मतलब एउटै फ्रेममा लगातार 6 इमेज तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। र यो चाहिँ भयो फोटोग्राफीको स्पेसिफिकेसन हैन। अब म भिडियोतिर जान्छु। यसमा तपाईँले फुल HD 60 frame पर सेकेन्डको स्पिडसँग तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, जसमा स्लो मोसनको लागि मजाले काम गर्न सक्नुहुन्छ।
दुइटै माटो चाहिँ
उल्टो जाँदैछ ल हाम्रो सवारी। अब हाम्रो बुद्ध एयरलाइन्सको टिकट बुक भइसकेको छ। अब यसको चाहिँ तपाईँको फोकसहरू चेक गरौँ हैन। फोकस एकदम साफ छ, फोकस एकदम फास्ट छ यो क्यामेराको हैन। अब तपाईँको यसको फ्ल्यास चाहिँ तपाईँको यसमा यो इनबुल्ट फ्ल्यास हुँदैन, एक्सटर्नल फ्ल्यास युज गर्नुपर्छ हैन। क्वालिटी वाइज सबै कुरा राम्रो छ क्यामेरामा चाहिँ हैन। मैले अहिले फोटोहरू पनि देखाएँ। अनि तपाईँको यसको साउन्ड रेकर्ड गरेर देखाइदिन्छु तपाईँलाई। हेलो हेलो माइक चेक। अब यसको चाहिँ साउन्ड रेकर्ड पनि गरेर देखाइदिउँ हैन। यसको क्वालिटी एकदम खतरा हुन्छ है, फुल फ्रेम क्यामेरा हो। यसको एकचोटि सुनिदिउँ यसको साउन्ड रेकर्ड पनि। देख्न सक्नुहुन्छ है।
क्यामेरामा केही प्रब्लम छैन, क्यामेरा एकदम राम्रो कन्डिसनमा छ हैन। यो चाहिँ तपाईँको 24-70 mm को लेन्ससँग लिँदा नि हुन्छ, 50 mm को प्राइम लेन्ससँग लिँदा नि हुन्छ हैन। क्वालिटी वाइज सबै राम्रो छ क्यामेरामा, त्यस्तो प्रब्लम भन्दा नि प्रब्लम नै छैन। मैले सबै कुरा चेक गरेर लिएको है। फेरि त्यस्तो प्रब्लम छैन भन्दाखेरि अलिअलि चाहिँ प्रब्लम रहेछ भन्नुला फेरि है। अब धेरैजनाले चाहिँ के यसमा प्रब्लम चाहिँ के छ भनेर जहिले पनि मलाई एकदमै उयोहरू सोध्नुहुन्छ होइन। प्रब्लम चाहिँ यसमा केही पनि छैन, मैले सबै कुरा चेक गरेर लिइसकेँ क्यामेरामा। त्यस्तो क्यामेरामा एकदमै खतमै हुने भने चाहिँ केही पनि छैन, सबै कुरा राम्रो छ होइन। मैले यसमा तपाईँको चेक टाइम पनि दिन्छु 10 दिनको, अनि 3 मन्थको चाहिँ सफ्टवेयर वारेन्टी पनि दिन्छु। क्यामेरा लुक वाइजदेखि लिएर स्क्र्याचेसहरू केही पनि छैन, क्यामेरा एकदम राम्रो कन्डिसनमा छ है, हेर्न सक्नुहुन्छ। र मैले क्यामेरा चेक गर्दाखेरि हेर्ने भनेको तपाईँको सेन्सर हो, सेन्सरमा दाग छ कि छैन होइन। भिडियो खिच्दाखेरि तपाईँको सेन्सरमा दाग आउँछ कि आउँदैन, फोटो खिच्दाखेरि सेन्सरमा दाग आउँछ कि आउँदैन, त्यो हेर्छु मैले मेन चाहिँ है। जहिले पनि क्यामेरा हेर्दाखेरि चाहिँ मैले जहिले पनि हेर्ने भनेको मैले त्यही हो है। एकछिन अटोमै राखिदिउँ किनकि तपाईँलाई देखाउनुमा सजिलो हुन्छ है। मेनमा मैले सेन्सरमा दाग छ कि छैन हेर्ने हो, सेन्सरमा यसरी नजर हेर्छु है। तपाईँको सेन्सरमा दाग छ भने त्यतै तपाईँको हुन्छ है। मेन चाहिँ यो सेन्सरमा दाग छ कि छैन मेन हेर्ने हो। अनि त्यसपछि तपाईँको फ्ल्यास मैले चेक गरिसकेँ है, फ्ल्यास भइहाल्यो होइन। अनि त्यसपछि मैले चेक गरेँ भनेको अर्को मेन कुरा भनेको तपाईँको भिडियो रेकर्ड हो होइन। भिडियो रेकर्ड हुन्छ कि हुँदैन, भिडियो रेकर्ड भए पनि तपाईँको साउन्ड लिइराखेको राखेन यसले होइन, त्यो हेर्छु मैले जहिले पनि। यसको पनि हेरिदिउँ होइन, साउन्ड लिइराखेको राख्ने पनि हेरिदिउँ, भइरहेछ है, हेर्न सक्नुहुन्छ। अनि अर्को लास्ट पार्ट के हुन्छ भने तपाईँको धेरैजनाको चाहिँ तपाईँको यो एसडी कार्ड राख्ने ठाउँको हुन्छ नि, भित्रको बक्समा ऊ बक्स चाहिँ प्रब्लम हुन्छ, त्यो बक्स फेर्न पर्ने हुन्छ, जसको प्राइस चाहिँ तपाईँको 55,000 रुपियाँ पर्छ, ए 5500 पर्छ होइन। तपाईँको एसडी कार्ड हाल्दाखेरि नो एसडी कार्ड भन्छ भने तपाईँको यसको यो बोर्डमा खराबी छ कि बोर्डमा खराबी छ कि चाहिँ तपाईँको यसको चिपमा खराबी छ होइन, कि चाहिँ एसडी कार्डमै खराबी छ होइन, त्यो चाहिँ आफूले पत्ता लगाउनु सक्नु पऱ्यो, एक्स्ट्रा मेमोरी कार्ड ल्याउनु पऱ्यो होइन, देखाइदिनु पऱ्यो। सो धेरैजनाले चाहिँ तपाईँको यत्तिकै यताउति गरेर चलाइरहेको हुनुहुन्छ होइन, आफूलाई चित्त बुझ्ने हिसाबले। तर म आफूले चाहिँ कम्प्रोमाइज गर्दिनँ, मैले त्यो नो एसडी कार्ड भनेर देखाउँछ भने मैले फेरेरै बेच्नुपर्छ होइन। यो चाहिँ तपाईँको यहाँ तपाईँलाई देखाइदिन्छु, नो एसडी कार्ड भन्छ कि भन्दैन यो क्यामेरामा होइन। अहिले मैले खिचेको फोटो यहाँ देखाइरहेको छ कि तर नो एसडी कार्ड भन्थ्यो होइन। सबै राम्रो छ है, क्यामेरामा केही खराबी छैन। मैले चेक गरेँ यसरी नै चेक गर्छु, मैले कन्डिसन चेक गर्छु होइन, क्यामेरामा केही खराबी छ कि छैन, क्यामेरा खसेको छ कि छैन, सबै कुरा हेर्छु। अनि उहाँहरूसँग चेक टाइम माग्छु होइन। म आफूले चाहिँ तपाईँको 10 दिनको चेक टाइम दिन्छु हार्डवेयरको चाहिँ होइन। 10 दिनसम्म केही प्रब्लम आयो भने चाहिँ मैले हेरिदिन्छु। अनि त्यसपछि तपाईँको 3 मन्थको सफ्टवेयर वारेन्टीसँग चाहिँ मैले दिन सक्छु है। सफ्टवेयर वारेन्टी म सफ्टवेयर उड्यो भने तपाईँको यदि सफ्टवेयर उड्यो भने चाहिँ तपाईँको सफ्टवेयरको वारेन्टी चाहिँ म आफूले दिन सक्छु है यो क्यामेरामा चाहिँ। सो 3 मन्थको वारेन्टी सहित आउँछ, तपाईँ ढुक्क भएर लिन सक्नुहुन्छ मसँग है। मसँग कारोबार गर्दाखेरि चाहिँ त्यस्तो मैले फ्रड काम चाहिँ गर्दिनँ। क्यामेरा एकदमै बवाल कन्डिसनमा छ है। अब चाहिँ म यो फ्ल्यास चेक गरेर देखाइदिन्छु है त तपाईँलाई। यदि तपाईँको यो बोर्डमा प्रब्लम रहेछ भने तपाईँको यो फ्ल्यास फाल्दैन है, त्यही भएर तपाईँलाई म फ्ल्यास गरेर देखाइदिन्छु होइन। किनकि तपाईँको धेरैजनाको चाहिँ बोर्डमा प्रब्लम भइरहेको हुन्छ होइन, प्रोफेसनल मान्छे युज गर्ने मान्छेहरूले चाहिँ बोर्डमा प्रब्लम भइरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँको फ्ल्यास बिना फेरि तपाईँको फुल फ्रेम क्यामेरा कामै छैन होइन। फुल फ्रेम क्यामेरा होइन, कुनै पनि क्यामेरा राम्रो छैन। जबसम्म राम्ररी हामीले फ्ल्यासहरू युज गर्दैनौँ नि तबसम्म हामीले राम्रो क्वालिटीको फोटो चाहिँ लिन सक्दैनौँ, किनकि आइएसओ मात्रै बढाउनु पर्ने हुन्छ होइन नाइट टाइममा चाहिँ। सो यो फ्ल्यास फाल्छ कि फाल्दैन त म देखाइदिन्छु होइन। यो मसँग चाहिँ यो कम्पनीको फ्ल्यास छ है, याङ्गु हो कि के कम्पनी हो यो है, यो स्पिड लाइट चाहिँ यो कम्पनीको। ल म तपाईँलाई चाहिँ फ्ल्यास फाल्छ फाल्दैन विचार दिन्छु है, किनकि तपाईँको फ्ल्यास बिग्रियो भने तपाईँको कम्तीमा तपाईँको 16 देखि 18 हजार रुपियाँ खर्च हुन्छ है। सो फ्ल्यास फालेर गरिदिन्छु है त। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको अँध्यारो देखाइरहेको छ है, अँध्यारो देखाइरहेको छ। यो फोटोलाई हामीले अँध्यारो नबनाइकन उज्यालो कसरी, अब यो फ्ल्यास त फाल्छ फाल्दै म तपाईँलाई देखाइदिन्छु है त। फ्ल्यास फालिरहेको छ है, अँध्यारो फोटो उज्यालो आइसक्यो है। तपाईँलाई देखाइदिइहालेँ मैले, फेरि एकचोटि देखाइदिन्छु होइन, फेरि एकचोटि देखाइदिन्छु। फ्ल्यास फालिरहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। क्वालिटी वाइज सबै राम्रो छ, मैले सबै कुरा चेक गरेर लिएको यो क्यामेरामा प्रब्लम केही पनि छैन होइन। सटर काउन्ट चाहिँ तपाईँको 20,000को हाराहारीमा छ होइन। यो फोटोग्राफीमा युज भएको क्यामेरा हो। क्यामेरा यही हो, बडी सबै देखाइदिइसकेँ मैले। लेन्स तपाईँले यो फ्ल्यास लिन चाहनुहुन्छ भने तपाईँको जम्मा 5000मा आउँछ होइन, flash only, battery without battery है। यदि तपाईँहरूसँग चाहिँ राम्रो कन्डिसनमा क्यामेरा छ तर तपाईँ एक्सचेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ मसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। हामीसँग यस्तो क्यामेराहरू टन्नै छन् है। मसँग क्याननको 80D छ, मसँग क्याननको 750D छ होइन, मसँग क्याननको 1300D, 600D, यिनीहरू सबै मोडल छ मसँग अहिले चाहिँ होइन। यदि तपाईँ लिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि सोनीको अल्फा 6000 पनि छ है। अरू पनि तपाईँको आज मैले यति भने तर मसँग भोलिसम्म फेरि दुई तिन चारवटा क्यामेरा थपिसकेको हुन्छ। सो तपाईँले मजाले मसँग कुरा गरेर तपाईँले एक्सचेन्ज गर्न चाहनुहुन्छ भने मसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ र यस्तै क्यामेराहरूको भिडियो चाहिँ मैले ल्याइरहेको छु है। सो आजको भिडियोमा चाहिँ 6D Mark टूको रिभ्यू थियो है, विथ सेकेन्ड ह्यान्ड प्राइस है। मेरो पसल चाहिँ तनहुँ जिल्लाको अकला मन्दिर भन्ने ठाउँमा हो होइन, हाइवेमै छ मेरो पसल। तपाईँको पोखरा नजिक नजिकै हो त्यो लोकेसन चाहिँ। र म चाहिँ अहिले डेलिभरी गर्नलाई भनेर मेरो सामान चाहिँ काठमाडौँमा एकदमै बढी जाने भएको भएर म डेलिभरी गर्नलाई मात्रै भनेर म काठमाडौँमा बसेको छु। यहाँसम्म मसँग चाहिँ दुई तिनवटा क्यामेरा हुन्छ काठमाडौँमा भएको बेला मैले यसरी नै भिडियो बनाइरहेको हुन्छु, किनकि म यहाँ आफ्नै काठमाडौँमा बसिरहेको छु होइन। सो लिन चाहनुहुन्छ भने अर्डर गर्न सक्नुहुन्छ। एक दिन अगाडि नै भन्नुभयो भने मसँग पसल भएको सामान चाहिँ मैले चाहिँ डाइरेक्ट पोखरा गएर फ्लाइटमा हालेर डाइरेक्ट तपाईँको 2-4 घन्टामा त तपाईँको सामान आइसक्छ होइन। त्यो भएर सबै सामान चाहिँ मसँग यहाँ हुँदैन, सबै सामान चाहिँ मेरो चाहिँ उता हुन्छ, दुई तिनवटा सामान चाहिँ मसँग यहाँ हुन्छ। अब यदि यताको मान्छेले अर्डर गर्नुभयो भने बल्ल मैले उतालाई मगाउने हो, मसँग यहाँ धेरै सामान हुँदैन है। यहाँ हाम्रो काठमाडौँमा पसल छैन है, डेलिभरी चाहिँ काठमाडौँबाट हुन्छ। तपाईँले मजाले चेक गरेर लिन सक्नुहुन्छ। मेरो आफ्नो बिल दिन्छु, मेरो आफ्नो तपाईँको तर्फबाट तपाईँको कुनै ठाउँमा वारेन्टी दिन्छु, कुनै ठाउँमा चेक टाइम दिन्छु है। यदि यो क्यामेरा लिन चाहनुहुन्छ भने मेरो पेजमा तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, या पेजमै नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। मेरो सेकेन्ड ह्यान्ड क्यामेरास नेपाल र रोयल क्यामेरा नेपालको चाहिँ पेजको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको हुन्छु है। डिस्क्रिप्सनमा हेर्ने गर्नुहोस् है, डिस्क्रिप्सन तपाईँहरूले हेर्नुहुन्न राम्रोसँग है। त्यहाँ फोन नम्बरदेखि लिएर मेरो डिस्क्रिप्सनमा मेरो तपाईँको पेजको नामदेखि लिएर सबै कुरा राखिदिएको हुन्छु, लिङ्कदेखि लिएर सबै राखिदिएको हुन्छु, तपाईँले राम्रोसँग हेर्नुहुन्न। पेजमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। या तपाईँ कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने, क्यामेरा कुन लिने भनेर कन्फ्युज हुनुहुन्छ भने, फोटोग्राफीको लागि हो कि भिडियोग्राफीको लागि हो कि होइन, तपाईँको बजेट अनुसारको हामीले चाहिँ तपाईँलाई रिकमेन्डेसन गर्न सक्छौँ है। मसँग तपाईँ ऊ हुन सक्नुहुन्छ है, पेजमा तपाईँ एड हुन सक्नुहुन्छ। सो भिडियो पनि लामो भइसक्यो है। अब यो तपाईँको क्यामेरा चाहिँ तपाईँको यो क्याननको यो 50 एमएमको 1.4सँग लिने हो भने चाहिँ तपाईँको 1,25,000मा 30,000 रुपियाँ जोडिन्छ, किनकि यो लेन्सको 30,000 हो होइन। अनि 24-70को एफ वाला लिनुहुन्छ भने तपाईँको लेन्सको तपाईँको 45,000मा आउँछ भने तपाईँको क्यामेरा चाहिँ तपाईँको 1,25,000मा आउँछ, बडी मात्रै है। यदि लिन चाहनुहुन्छ भने मेरो पेजमा तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। रोयल क्यामेरा नेपाल र क्या तपाईँको यो सेकेन्ड ह्यान्ड क्यामेरा नेपाल दुइटैमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। सो भिडियो एकदम लामो भइसक्यो, आजलाई भिडियो यहीँ स्टप गर्नुपर्ने हुन्छ है। क्यामेरा मैले देखाइदिइहालेँ। अब मैले टाइममा भिडियो हाल्न सकिरहेको छैन, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु, किनकि म एकदमै बिजी छु कि यो टाइममा चाहिँ, किनकि सिजन आउनु लाग्यो। अब चाहिँ क्यामेराहरूमा चाहिँ तपाईँको डेलिभरी गर्ने यताउति गर्दैमा म चाहिँ एक्लैले काम गर्छु जहिले पनि, त्यो भएर चाहिँ काम गर्न मलाई चाहिँ भिडियो बनाउनलाई अलिक टाइम नमिलेको भएर पनि मैले टाइममा भिडियो ल्याउनु नपाएको हो होइन। सो यस्तै खालको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला होइन। क्यामेरा रिलेटेड भिडियो नै म ल्याइरहेको छु है। So thank you so much for watching. अब आज भिडियोलाई यहीँ स्टप गर्नुपर्ने हुन्छ, फेरि नयाँ अपडेट लिएर आउने नै छु। त्यति दिनको लागि बाई।